म नेपाली कांग्रेस झापाको सभापति पदमा प्रतिस्पर्धा गरेपछि 12औं अधिवेशनमा मैले 46% मत पाएँ, म उपविजेता भएँ। पार्टीको त्यस बेलाको चाहिँ नेतृत्व गर्न प्रतिस्पर्धा गरिरहनुभएका सुशील कोइराला र शेरबहादुर देउवा दुवैले मलाई काठमाडौँ आइसकेपछि बोलाउनु भयो। दुवैले अलग अलग भन्दा भन्नुभयो, झापाको सभापतिमा तपाईँ हारे पनि तपाईँ नेविसङ्घको राष्ट्रिय अध्यक्ष भइसकेको मान्छे, तपाईँ केन्द्रीय सदस्य बन्नलाई चाहिँ उपयुक्त हुन्छ, हाम्रो टिमबाट खडा हुनुहोस्। मैले दुइटै आदरणीय नेताहरूलाई के भने, एक महिना अगाडि हात जोडेर जिल्ला सभापतिमा मत दिनुहोस् भन्ने, एक महिना पछाडि त्यही दसौलाको त्यही हात जोडिराखेर केन्द्रीय सदस्य मत दिउँ भन्ने, यो नैतिकताले नसुहाउने कुरो म गर्दिनँ, म उम्मेदवार बन्दिनँ। राजनीतिमा पद जित्ने अवसर बार बार आउन सक्छ, तर राजनीतिमा नैतिकता जित्ने अवसर कमै आउँछ। म एक कार्यकालको लागि एउटा जमिनको एक टुक्रा माटोमा म त्यहाँबाट अनुमोदित नभएको मान्छे, म सिङ्गो देशभरिको माटोको नेतृत्व गर्ने गरी उठ्दिनँ भनेर म उठिनँ नि त। उम्मेदवारी दर्ता गरेको कुरालाई मैले फिर्ता लिएँ नि त, मेरो विवेकले मलाई फिर्ता लिएँ भन्यो नि त। तर तपाईँले भन्दै गर्दाखेरि त्यही अधिवेशनमा चाहिँ जिल्लामा हारेर क्षेत्रमा हारेर पनि कोही केन्द्रीय सदस्य बन्नु होला नि। राजनीति उहाँहरूले होइन, कुनै पनि मेरो पार्टीमा मात्रै होइन, अरू पार्टी पनि भएका छन्।
तपाईँको पार्टीमा होइन? होइन, अरूको ठेक्का नलिउँ न त।
अरूतिर राम्रो भएन भनेर मैले होइन नि, मैले मेरो कुरा जिम्मा लिने हो नि।
अहिले तपाईँ मलाई प्रश्न गर्ने, अहिले मैले प्रति प्रश्न गर्न परेन। त्यही त, तपाईँको पार्टीमा तपाईँको व्यक्तिगत जिम्मा लिएर पाउनुहुन्न भने मैले सोधिरहेको मान्छे विश्वप्रकाश शर्मा होइन, सुरुवात गर्नुभयो तपाईँबाट, त्यसलाई त साधुवाद भनेको छ नि, त्यसलाई त धन्यवाद भनेको छ नि, तपाईँ जस्तो नेताहरू पनि बनिदियोस् भनेको छ नि, तर बनाउन सक्नु भएन।
नै सुरुवात त मबाट हुने हो नि।
अब त कांग्रेस पनि त्यसरी नै छोड्नुहुन्छ?
कसरी छोडियो?